एन्टिमाइक्रोबियल रेजिस्टेन्स संसारलाई चुपचाप मार्दै गरेको खतरनाक महामारी। सन् 1928मा एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिन खोज्दा मानव इतिहासले नयाँ जीवन पायो। तर 100 वर्षपछि 2025मा हामी फेरि एक क्रस रोडमा छौँ। यो पटक शत्रु हामीले देख्दैनौँ। यो न त बम हो न त युद्ध। यो हो एन्टिमाइक्रोबियल रेजिस्टेन्स, जसलाई हामी छोटो रूपमा एएमआर पनि भन्छौँ। र WHO को चेतावनी अनुसार यदि तुरुन्त रोकिएन भने मानव जातिले पोस्ट एन्टिबायोटिक युग भोग्नेछ, जहाँ सामान्य घाउ, सामान्य ज्वरो, सामान्य अपरेसन पनि मृत्युको कारण बन्न सक्छ। आजको यो भिडियो केवल जानकारी होइन, यो चेतावनी हो र जीवन बचाउने एक प्रयास पनि। नमस्कार, म Ganga Chaudhary, public health inspector, स्वास्थ्य सरोकार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी बुझ्नेछौँ वैज्ञानिक, तथ्यपूर्ण र वास्तविक उदाहरणसहित एन्टिमाइक्रोबियल रेजिस्टेन्स एएमआर कसरी उत्पन्न हुन्छ, किन यो साइलेन्ट पेन्डेमिक भन्दा पनि खतरनाक छ, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको नेपालमा हालको स्थिति कस्तो छ, भविष्यमा कस्तो विनाश सम्भव छ र हामी सबैले के के कदम चाल्नुपर्छ। यात्रा सुरु गरौँ एक अदृश्य तर घातक दुश्मनको संसारमा। एन्टिमाइक्रोबियल रेजिस्टेन्सको वैज्ञानिक मूल आधार ब्याक्टेरियाको इभोल्युसनको खेल। प्रत्येक ब्याक्टेरिया एक जैविक सैनिक हो। हामीले एन्टिबायोटिक प्रहार गर्दा केही सैनिकहरूले विशेष हतियार बनाउँछन्, जसलाई रेजिस्टेन्स जिन्स पनि भनिन्छ। यी जिनको तीन अद्भुत डरलाग्दा क्षमता हुन्छन्। पहिलो, म्युटेसन अर्थात् र्यान्डम परिवर्तन। कुनै एक ब्याक्टेरियामा अचानक यस्तो म्युटेसन आउँछ जसले औषधिलाई निष्क्रिय बनाइदिन्छ। दोस्रो, gene transfer, horizontal gene transfer। यो सबैभन्दा खतरनाक हुन्छ। ब्याक्टेरियाले एक अर्कासँग सुपर पावर सिधै सेयर गर्छन्, जस्तै कन्जुगेसन, ट्रान्सफर्मेसन, ट्रान्सडक्सन आदि। हामी मानवहरूले मोबाइल डाटा सेयर गरे जस्तै ब्याक्टेरियाले रेजिस्टेन्स सेयर गर्छ। तेस्रो, सेलेक्सन प्रेसर। जब हामी एन्टिबायोटिक गलत तरिकाले खायौँ, कमजोर ब्याक्टेरिया मर्छन्, बलिया बाँचेर मल्टिप्लाई हुन्छन्। यही नै सुपरबगको जन्म हो। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार एन्टिमाइक्रोबियल रेजिस्टेन्सको वास्तविकता भयावह स्थिति छ। ग्लोबल बर्डन WHO 2024 को अपडेट अनुसार 1.27 billion direct death from antimicrobial resistance according to 2019। त्यसै गरी एन्टिबायोटिक रेजिस्टेन्ससँग सम्बन्धित मृत्यु 5 मिलियन प्रति वर्ष हुने गरेको छ। यदि रोकिएन भने 2050मा 10 मिलियन मृत्यु प्रत्येक वर्ष, अर्थात् यसको अर्थ प्रत्येक 3 सेकेन्डमा एकजनाको मृत्यु एन्टिबायोटिक रेजिस्टेन्सकै कारण हुनेछ। एन्टिबायोटिक रेजिस्टेन्सको अर्को प्रभाव इकोनोमिक कोल्याप्स हो। वर्ल्ड बैङ्क अनुसार 2050सम्म एन्टिमाइक्रोबियल रेजिस्टेन्सका कारण 100 ट्रिलियन अमेरिकी डलर आर्थिक क्षति हुने प्रक्षेपण गरिएको छ। लो इन्कम भएका देशहरू जस्तै नेपाल सबैभन्दा बढी प्रभावित हुने देखिन्छ। नेपालमा एन्टिमाइक्रोबियलको वास्तविक चित्र। नेपालमा भएका प्रमुख वैज्ञानिक रिपोर्टका तथ्यहरू यस प्रकार छन्। एन्टिबायोटिक कन्जुम्सन रेट अर्थात् एन्टिबायोटिक खाने दर नेपालमा साउथ एसियामा सबैभन्दा उच्च रहेको छ। 2019 एन्टिमाइक्रोबियल रेजिस्टेन्स सर्भिलेन्सका अनुसार इकोलाईमा 80% एम्पिसिलिन रेजिस्टेन्स पाइएको छ। त्यसैगरी typhoid, Salmonella typhi resistance, nalidixic acid 90% भन्दा बढी रेजिस्टेन्स भएको पाइएको छ। त्यसैगरी एजिथ्रोमाइसिन रेजिस्टेन्स उच्च दरमा बढिरहेको अवस्था छ। ड्रग रेजिस्टेन्स टिबी वृद्धि दर तीव्र रूपमा बढेको छ। हस्पिटल एक्वायर्ड इन्फेक्सन नेपालमा उच्च दर रहेको छ। कुखुरा तथा पशुपालनमा अनरेगुलेटेड एन्टिबायोटिकहरूको प्रयोग भेटिएको छ भने पिउने पानीमा एन्टिबायोटिक रेसिड्यू भेटिएको रिपोर्ट सार्वजनिक भएका छन्। नेपालमा एन्टिबायोटिक रेजिस्टेन्स अब भविष्यको समस्या होइन, हालको वास्तविक सङ्कट हो। एन्टिमाइक्रोबियल रेजिस्टेन्स कसरी फैलिन्छ, यस विषयमा गहिरो अनुसन्धान हुन जरुरी छ। हालसम्मको तथ्याङ्क अनुसार एन्टिमाइक्रोबियल रेजिस्टेन्स हुने प्रमुख कारणहरू यस प्रकार छन्। 1. मानवबाट मानव, अस्पताल, घर, भिडभाड आदिबाट। 2. फुड चेन, कुखुरामा एन्टिबायोटिकको प्रयोग गर्दा अन्डा मासु खाँदा मानवमा एन्टिबायोटिक रेजिस्टेन्स बढेको छ। त्यसैगरी वातावरणीय प्रभाव, antibiotic manufacturing, effluents, sewage, waste water treatment फेलियरले गर्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्स बढेको अवस्था छ। एन्टिबायोटिक रेजिस्टेन्स हुने अर्को कारण ट्राभल हो। इन्टरनेसनल ट्राभलले रेजिस्टेन्स ब्याक्टेरिया संसारभर फैलाउँछ। यदि एन्टिमाइक्रोबियल रेजिस्टेन्स रोकिएन भने एपेन्डिसाइटिस सर्जरी लाइफ थ्रेटनिङ हुन सक्छ, सिजर इन्फेक्सन डेडली हुन सक्छ, किडनी ट्रान्सप्लान्ट इम्पोसिबल हुन सक्छ, ट्युबरक्लोसिस अनट्रिटेबल, उपचारै सम्भव हुँदैन, निमोनिया लिथल अवस्थामा जान सक्छ भने क्यान्सरको केमोथेरापी बन्द हुने अवस्था आउन सक्छ। र हामी 1920 को प्री एन्टिबायोटिक एरामा फिर्ता जानेछौँ। तसर्थ यसको समाधानको लागि इभिडेन्स बेस्ड ग्लोबल स्ट्र्याटेजी अपनाउन जरुरी छ। WHO को अनुसार CDC and global action plan अनुसार 6 स्तम्भमा एन्टिबायोटिक रेजिस्टेन्सलाई रोक्न सकिन्छ। पहिलो, एन्टिमाइक्रोबियल स्टेवार्डसिप। डाक्टरले सही एन्टिबायोटिक, सही डोज, सही दिन मात्र दिने, प्रोटोकल बेस्ड प्रिस्क्राइबिङ गर्ने। रिजर्भ एन्टिबायोटिक, यदि अन्तिम विकल्प भएमा मात्र एन्टिबायोटिकको प्रयोग गर्ने। 2. Diagnostic first approach, culture, sensitivity test, rapid molecular test, test first treat ल्याटरको रणनीति अवलम्बन गर्ने। 3. Infection prevention and control IPC, hand hygiene, clean hospital, sterile operation theatre, proper sanitation आदि जस्ता कुरामा विशेष ध्यान दिने। 4. Vaccination, pneumococcal vaccine, typhoid conjugate vaccine, TB prevention vaccination आदिले रोग कम गर्छ, जसले गर्दा एन्टिबायोटिकको खाँचो पनि कम हुन्छ र एन्टिबायोटिक रेजिस्टेन्स कम हुन्छ। 5. One health approach, human plus animal plus environment, veterinary antibiotics regulation निर्माण गर्ने, ban growth promoter antibiotics, water treatment, farm biosecurity. 6. जनचेतना प्लस नीति, सेल्फ मेडिकेसन बन्द गर्ने, प्रिस्क्रिप्सनको आधारमा मात्र एन्टिबायोटिकको प्रयोग गर्ने, एन्टिबायोटिकको प्रयोग प्रोपर तरिकाले भएको छ कि छैन भनेर सर्भिलेन्स सिस्टम खडा गर्ने आदि। तसर्थ एन्टिमाइक्रोबियल रेजिस्टेन्स युद्ध बन्दुकले होइन, हाम्रो व्यवहारले जितिन्छ। यस भिडियोले तपाईलाई जानकारी मात्रै होइन, जिम्मेवारी पनि दिएको छ। यदि यस्तो वैज्ञानिक सामग्री मन पर्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईको कुनै स्वास्थ्य सम्बन्धी जिज्ञासा, सरसल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा गएर लेख्नुहोला। धन्यवाद।